नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा यस्तो विषयमा बोल्न जाँदैछु कि जुन विषयले मान्छेको जिना हराम गरिदिइराखेको हुन्छ। न मर्नु या बाँच्नु, न त्यो स्ट्रेसले गर्दाखेरि मान्छेको जिन्दगी नै एकदम बेहाल बनाइदिएको हुन्छ। मान्छे त्यो चिजले डिप्रेसनमा गएको हुन्छ या चाहिँ बहुत अप्ठ्यारो परिस्थिति पारेको हुन्छ। आज 2024 को अन्तिम दिन, 2025 मा यी चिजहरू गर्ने छैन भनेर चाहिँ तपाईले प्रण गर्नुपर्ने हुन्छ। मेरो कुराहरूलाई ध्यान दिएर सुन्नुहोला। यो अक्सर प्रेम पछिको ब्रेकअपमा हुने गर्दछ, जसलाई भनिन्छ ब्ल्याकमेलिङ। ब्ल्याकमेलिङ दुई किसिमको हुन्छ। एउटा साइबर ब्ल्याकमेलिङ, अर्को तपाईको इमोसनल ब्ल्याकमेलिङ। साइबर ब्ल्याकमेलिङ अन्तर्गत के के पर्यो भने तपाईहरू जब प्रेममा हुनुहुन्थ्यो, प्रेममा हुँदाखेरि एज अ कपल त्यतिखेर तपाईले फोटो पनि खिच्नु हुन्थ्यो होला, घुम्न जानुहुन्थ्यो होला, डेट हुन्थ्यो होला, या चाहिँ तपाईको फिजिकल रिलेसनहरू हुन्थ्यो होला। त्यतिखेर कुनै इमोसनल्ली भिडियोहरू, पिक्चरहरू लिएको हुन्थ्यो होला। त्यो चिजहरूलाई चाहिँ अहिले आएर चाहिँ आफ्टर ब्रेकअप पछि चाहिँ यी चिजहरू सामाजिक सञ्जालमा हालिदिन्छु, या चाहिँ तेरो बोयफ्रेन्डलाई पठाइदिन्छु, या चाहिँ तेरो बुढालाई चाहिँ गरिदिन्छु, या चाहिँ उसको नाममा विभिन्न फेक आइडीहरू खोलेर उसको चाहिँ दुष्प्रचार या चाहिँ भनौँ उसको बारेमा चाहिँ नराम्रा कुराहरू लेख्ने र उसका बारेमा चाहिँ उसलाई नराम्रो पार्नको लागि चाहिँ गरिने क्रियाकलापहरूलाई चाहिँ साइबर ब्ल्याकमेलिङ भयो भने, अर्को छ physical blackmailing। Physical blackmailing emotional हुने, गाली गर्ने, थर्काउने, या चाहिँ तैँले मलाई छोडिनस् भने, तैँले मलाई छोडिस् भने तेरो लागि यस्तो गरिदिन्छु, तेरो परिवारलाई यस्तो गरिदिन्छु, तँलाई यस्तो गरिदिन्छु, तेरो बिहे हुन दिँदिनँ, या चाहिँ म मर्छु, तँलाई मार्छु, समथिङ यस्ता यस्ता बला बला वाहियात कुराहरू। यी चिज प्राय प्रेमपछिको ब्रेकअपमा धेरै हुने गरेको छ। तपाईहरूले चाहिँ यस्ता चिजहरूलाई चाहिँ अब के गर्नु पर्यो भने बाचा गर्नु पर्यो। तपाईले 2024 मा म यी चिजहरूबाट डराउने छैन भनेर। अब चाहिँ तपाईले भोलिबाटै या आजबाटै डर्ने होइन, लड्ने हो, डराउने होइन, लड्ने हो, डराउने होइन, लड्ने हो भनेर चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा या चाहिँ भित्तामा लेखेर टाँस्नुहोला। किन भन्दाखेरि यसले तपाईलाई मोटिभ दिएको हुन्छ। हेर्नुहोस्, यस्ता व्यक्तिहरू हुन्छन् जब तपाईँ कुनै चिजबाट डराउनुहुन्छ त्यो चिजमा उसलाई बहुत मजा आउँछ, तपाईलाई ब्ल्याकमेल गर्छ, डराउँछ। त्यो गर्दाखेरि तपाईँ जब डराउनुहुन्छ उसले चाहिँ त्यो डर तपाईमाथि हाबी गर्छ, त्यो डर तपाईमाथि हाबी गर्छ। त्यो हाबीको कारणले चाहिँ तपाईँ उसले भनेको ठाउँमा जाने, भनेका कुराहरू गर्ने, या चाहिँ कुनै चिजको सम्झौता गरेर आउने जस्ता कुराहरू हुन्छ। उसले यो चिज भनिरहेको हुन्छ कि तैँले मैले भनेको मानिनस् भने, मलाई माया गरिनस् भने, या चाहिँ तैँले मैले जे जे भन्छु त्यो मानिनस् भने तँलाई यस्तो गर्छु, तँलाई उस्तो गर्छु, तेरो परिवारलाई यो गर्छु, म यो गर्छु भनेको चिज हुन्छ। त्यो चिज साँच्चीकै उसले गर्छ कि क्या हो भनेर चाहिँ तपाईँ डराएर उसले बोलाएको ठाउँमा जाने, भनेको कुराहरू जाने, भनेको कुराहरू मान्ने, या चाहिँ कुनै पनि उसले उसका डिमान्डहरू पुरा गर्नेतिर लाग्नुहुन्छ। त्यो नगर्नुहोस्। त्यो तपाईले जति गर्नुहुन्छ उसले आज अन्तिमचोटि भेट्छु म, तेरो र मेरो फैसला आजको दिनमा हुनेछ, त आफ्नो जिन्दगीबाट जा, म पनि आफ्नो जिन्दगी जिउँछु भनेर उसले तपाईलाई बार बार अन्तिमचोटिसम्म, अन्तिम चोटि हो तेरो र मेरो भेट आइज भनेर कुनै इमोसनल कुराले या चाहिँ तर्साएर तपाईँलाई बोलाएको हुन्छ र फेरि त्यहाँ सुरु हुन्छ तपाईँहरूको लडाइँ झगडा अनि चाहिँ मिसअन्डरस्ट्यान्डिङका कुराहरू, यी यावत चिजहरू फेरि त्यहीँबाट सुरु हुन्छ। उसले तपाईँलाई प्रेसर डाल्छ, मैले भनेको कुराहरू मान्नुपर्छ, मैले भनेका कुराहरू गर्नुपर्छ भन्ने जस्ता कुराहरू उसले गर्छ। त्यही भएर मोबाइलको स्क्रिनमा या चाहिँ भित्तामा कतै लेखेर टाँस्नुहोस्, अब डर्ने होइन लड्ने हो भनेर तपाईँलाई 2025मा यसले मोटिभ दिनेछ। र यस्ता चिजबाट चाहिँ धेरै युवा युवतीहरू डिप्रेसनको शिकारमा पुगिरहेका छन्, उनीहरूको जिन्दगी हेल बनाइदिएका हुन्छन् त्यस्ता व्यक्तिले। जब तपाईँ डराउनुहुन्छ नि, तपाईँलाई पीडा हुन्छ, छटपट्टि हुन्छ, जुन चिजले तपाईँ डराउनुहुन्छ, आत्तिनुहुन्छ नि, उनीहरू त्यही चिजमा खुसी हुन्छन्, त्यही चिजमा रमाइरहेका हुन्छन्। त्यस कारणले त्यो चिजहरू पटक्कै मान्ने होइन, पटक्कै गर्ने पनि होइन। तपाईँले धन्यवाद भन्नु पर्छ। तपाईँले कोही कसैलाई मान्नुहुन्छ भने प्रकृतिदेखि, भगवानदेखि, अल्लाहदेखि या तपाईँले कोही माथि विश्वास गर्नुहुन्छ भने उहाँहरूलाई धन्यवाद दिनुहोस्। यस्ता व्यक्तिहरूसँग धन्न मेरो जिन्दगीमा साथ त छुट्यो, तपाईँलाई धन्यवाद भनेर धन्यवाद दिनु पर्ने हुन्छ। तपाईँ त्यस्ता ब्ल्याकमेलिङ गर्ने मान्छेहरूसँग कहिल्यै पनि नडराउनुहोस्। तपाईँ जति डराउनुहुन्छ उसले उति नै ब्ल्याकमेल गर्छ। तपाईँ जति डराउनुहुन्छ ऊ तपाईँमाथि त्यति नै हाबी हुन्छ। र कम्फर्ट जोन नबनिदिनुहोस्। तपाईँहरू फल्नु ठाउँमा आइज भन्दाखेरि फल्नु ठाउँमा गइदिने, फल्नु ठाउँमा भेट भन्दाखेरि फल्नु ठाउँमा भेटिदिने होइन। तपाईँ जुन ठाउँमा कम्फर्ट हुनुहुन्छ त्यही ठाउँमा भेट्न बोलाउनुहोस् उसलाई। उसलाई एकान्त चाहिएको छ, उसलाई सुनसान चाहिएको छ, उसले चिनेको एरिया छ, त्यतातिर नजानुहोस्। तपाईँ जहाँ भेट्नुहुन्छ त्यहीँ उभिएर 1 घन्टा, 1.5 घन्टा, 3 घन्टा उभिएर यहीँ गफ गर, जे गर्नु छ यहाँ गफ गर, तैँले भनेको ठाउँमा जाँदिनँ भनेर त्यहाँ गफ गर्ने गर्नुहोस्। तपाईँलाई बाटो छेक्छ, तपाईँले काम गरेका ठाउँहरूमा आउँछ, तपाईँलाई बसेका घरहरूमा आउँछ, दुःख दिन्छ भने म छोरी मान्छे हो, मेरो बेइज्जत हुन्छ कि, मेरो बाउआमाले थाहा पाउँछन् कि, बाउआमाले थाहा पाए भने मलाई के सोच्लान् भनेर पटक्कै नडराउनुहोस्। सबैभन्दा पहिला त तपाईँले के गर्नुहोस् भने तपाईँहरूको जुन समस्या छ, तपाईँ जुन चिजबाट ग्रसित हुनुहुन्छ त्यो चिज चाहिँ सबैभन्दा पहिला परिवारको सदस्यसँग सेयर गर्नुहोस्। बाउ, आमा, बहिनी, दाई, दिदी उहाँहरूसँग डिटेलमा कुराहरू सेयर गर्नुहोस्। मलाई के भन्लान् बाउआमाले, कस्तो सोच्लान्, मेरो घरको इज्जत के होला, मेरो बाउको इज्जत के होला। यो चिज तपाईँ जब मनमा लिएर चाहिँ डराएर चाहिँ परिवारसँगको सदस्यहरूसँग सेयर गर्नुहुन्न, बाउआमासँग सेयर गर्नुहुन्न र चाहिँ ब्ल्याकमेल गर्ने मान्छेहरूसँग तपाईँ चाहिँ डरको हाबी हुनुहुन्छ, यो समस्या कहिल्यै पनि निको हुँदैन, कहिल्यै पनि हट्दैन। बुझ्नुभयो? तपाईँको दाइ बहिनी दिदीहरू तपाईँका उमेर एजका छन् भने उनीहरूले त तपाईँलाई सपोर्ट सहयोग गर्नेछन्। तपाईँभन्दा अलिकति ठुलो हुनुहुन्छ, अलिकति जेठो हुनुहुन्छ भने उनीहरूले चाहिँ तपाईँलाई सम्झाउनुहुन्छ, परामर्श दिनुहुन्छ। बाउआमासँग सल्लाह गर्नुहोस्, गफ गर्नुहोस्। अलिकति अगाडिको फेजमा बाउहरूलाई अलिकति नराम्रो लाग्न सक्छ, तर परिवारसँग सेयर नगरिकन केही पनि हुँदैन। बाउआमाले एकछिन कुरा नबुझ्लान्, त्यसपछि समस्या यो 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 हो भनिसकेपछि त पछि तपाईँलाई साथ सहयोग नै गर्ने हुन्छ। र त्यस्तो ब्ल्याकमेलिङ भइसकेपछि के गर्नुपर्छ भन्दाखेरि अब सुन्नुहोस्, तपाईँ आजैदेखिबाट उसले कसरी ब्ल्याकमेलिङ गर्छ, च्याटको भरमा या कलको भरमा या चाहिँ भेटेर, यी चिज सबै चिजहरूलाई तपाईँले स्क्रिनसट रेकर्डिङ गर्न थाल्नुहोस्। एउटा मनमा आँट लिएर साइबर केस गर्न जानु पर्यो, पुलिस चौकी जानु पर्यो, साइबर ब्युरो जानु पर्यो, या कुनै सङ्घ संस्थाहरू छन् यहाँ धेरै, माइती नेपालहरू जस्ता लिएर मानव अधिकारका संस्थाहरू छन्, तिनीहरूसँग भेटेर परामर्श गरेर तपाईँले चाहिँ पुलिस केस गर्न सक्नुहुन्छ। तपाईलाई एउटा कुरो के थाहा छ भने पत्रिकामा मेरो नाम आउला, यस्तो आउला, उस्तो आउला भन्ने हुँदैन। यो पनि दुई तरिकाको रिपोर्ट हुन्छ। एउटा कस्तो तरिकाको रिपोर्ट हुन्छ भने जुन पल शाह र समीक्षाको काण्डको भिडियो केस पर्यो त्यतिखेर वादी र प्रतिवादीको सर्लक्कै नाम उल्लेख छ। तर तपाईले यदि आफ्नो नाम गोपनीय राख्न चाहनुहुन्छ भने र तपाईलाई गोपनीय राखेर नै तपाई मुद्दा लड्न चाहनुहुन्छ भने, केस गर्न चाहनुहुन्छ भने त्यो तपाईको नाम गोप्य नै हुन्छ। जस्तै सन्दीप लामिछानेको केसमा चाहिँ त्यस्तो थियो, गौशाला 16 भनेर ठाउँको नाउँ मात्रै आयो, तर ऊ व्यक्ति को हुन्, नाम के हो भन्ने कुरो पटक्कै आएन। रिपोर्ट गर्नेको, केस गर्नेको मामलामा यो दुईटा चिज हुन्छ। मैले एज अ तपाईलाई दाई, एज अ भाइ, एउटा साथी, as a friend, as a good फ्रेन्डको रूपमा चाहिँ यो आजको भिडियो मैले तपाईहरूलाई चाहिँ एउटा मोटिभको हिसाबले चाहिँ या चाहिँ मसँग धेरै साथीहरू या चाहिँ म पनि आफू नै त्यो एउटा परिस्थितिबाट गुज्रिएको कारणले चाहिँ यी चिजहरूको विषयमा चाहिँ लुकाएर बस्नु हुँदैन, हामीले कुनै न कुनै कदमहरू चाल्नुपर्छ भनेर चाहिँ तपाईँले आजदेखि नै सुरु गर्नुहोस्। डर्नेका होइन, लड्नेका है भनेर एउटा मोटिभ लेखेर जानुहोस्। त्यसले तपाईँलाई मोटिभ दिन्छ। यदि तपाईँ नि म परिवारको सरसल्लाह बिना, कसैको साथ सरसल्लाह बिना, यो केसहरू मेरो पार्टनरको सरसल्लाह बिना, यो पार्टनरलाई थाहा नदिकन, परिवारलाई थाहा नदिकन यो केस म आफै सल्टाउँछु भन्नेतिर लाग्नुभयो भने नै यसले ठुलो विकराल रूप लिन सक्छ, यसले ठुलो दुर्घटना घटाउन सक्छ। यो विषयमा सावधान हुनुहोस्। तपाईँले परिवारका कुनै न कुनै सदस्यसँग या चाहिँ मिल्ने साथीसँग चाहिँ परामर्श लिएर सरसल्लाह गरेर अगाडि बढ्नुहोस्। यस्ता व्यक्तिहरू हुन्छन्, तपाईँको दुःख, तपाईँलाई जब पीडा हुन्छ, तपाईँको आँखाबाट आँसु आउँछ, तपाईँ जब छटपटिनुहुन्छ नि, तपाईँ जब राम्रो लगाएर खाएर रमाइलो गरेर हिँड्दाखेरि देख्न नसक्ने, तपाईँ खुसी हुँदाखेरि उनीहरूलाई पीडा हुने र तपाईँलाई दुःख हुँदाखेरि, तपाईँ आत्तिँदाखेरि, तपाईँ हताशतमा हुँदाखेरि उनीहरूलाई खुसी लाग्ने, आनन्द आउने त्यस्ता व्यक्तिहरू हुन्छन्। यी चिजहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। यो चिज जो जति पनि मैले भनेको कुराहरू यो विषयमा चाहिँ तपाईँले सोच्नुहोला र चाहिँ 2025 को तपाईँहरूलाई धेरै धेरै शुभकामना। 2025 भित्र तपाईँका यस्ता ग्रसित यस्ता कुराहरूबाट जो पनि ग्रसित हुनुहुन्छ तपाईँहरूको 2025 एकदम शान्ति, आनन्दपूर्वक, शान्तिपूर्वक बितोस्। हस्त, धन्यवाद।